अधीनमा लगाएर विराट स्वरूप भगवानलाई मनमा स्थापित गरेर आज प्रभु परमात्मा भगवानलाई धारण गर्दै मनमा उनी परमात्माको त्यो दिव्य स्वरूपलाई धारण गर्नाले हजुरलाई परम मुक्ति पदको प्राप्ति हुन्छ है प्रभु। आज यो संसारबाट विरक्त भावलाई जगाइबक्सोस् प्रभु। म पहिले राजा थिएँ, यो कुरालाई भुलिबक्सोस्। हात्ती घोडा प्रजाहरूलाई शासन चलाएको थियो, यो कुरालाई पनि भुलिबक्सोस् है परमात्मा। राजा परीक्षित शुकदेव स्वामीका वर्ण वाणीहरूलाई बारम्बार सुनिरहनु भएको छ राजन। परीक्षित राजा बारम्बार सोध्नुहुन्छ 7 दिनको आयु। शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, 7 दिन हो सबैको आयु, 7 दिनभन्दा आठौँ दिन कोही बाँच्दै बाँच्दैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, सातै बार रहेका छन्। आठौँ बार कहिले आउँदै आउँदैन। त्यही भएर सबैको आयु 7 दिन छ। आइतबारबाट गन्दै गयो शनिबारको 7, यसरी नै क्रमैसँग जुन बारबाट सुरु गर्यो, घुमेर आउँदा त्यहाँ आउँदा 7 हुन्छ। आठौँ बार आउँदै आउँदैन राजन। त्यही भएर आठौँ दिन आयु कसैको छँदै छैन। 2 दिनै होला, दिन र रातमा पक्कै मर्नु छ, त्योभन्दा अधिक भएमा 7 दिनको आयु हाम्रो रहेको छ। त्यही भएर राजन, 7 दिनको आयुकै दिनमा परम मुक्तिपदको प्राप्तिको निमित्त हजुरले परब्रह्म परमात्मा भगवानमा मनमा स्थापित गरिबक्सोस् प्रभु। विराट स्वरूप भगवानलाई मनमा धारण गरेर बाह्य संसारमा भगवानको खोजी होइन राजन, आफैभित्र परमात्माको खोजी गर्दै प्रभुलाई भजिबक्सोस् भनेर बारम्बार पुकार गर्दै प्रश्न गर्दै बताउँदै भन्नुहुन्छ अरे, आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरैको छ।
आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरैको छ। आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरैको छ। आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरैको छ। आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरैको छ। दुनियाँलाई बाहिरैको छ। दुनियाँलाई बाहिरैको छ।
हरे आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम, आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम। शुद्ध चित्त नभइकन हुन सफल काम। आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरको छ।
आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरको छ। आफूभित्रै
प्रभुको
बासा दुनियाँलाई बाहिरको छ। आफूभित्रै प्रभुको बासा दुनियाँलाई बाहिरको छ।
अरे
दुनियाँलाई बाहिरको छ। दुनियाँलाई बाहिरको छ।
लौ त राजन, आफूभित्र प्रभुको बासा दुनियाँलाई बाहिरको छ आशा। हामी आफैभित्र भगवानलाई राखेर समस्त जगत भ्रमण गरिरहेका छौँ, तीर्थाटन गर्दछौँ, देवालय धाउँछौँ, मठ मन्दिर जान्छौँ, तर भगवानलाई आफैभित्र राखिरहेका छौँ। त्यो परब्रह्म परमात्मालाई आफैभित्र जाने प्रयत्न गरिबक्सोस् है प्रभु भनेर बारम्बार पुकार गर्दै प्रार्थना गर्दै परीक्षित नामको राजालाई शुकदेव स्वामी ज्ञान प्रदान गराइरहनु भएको छ। राजन, हे प्रभु, आज जगतको अधिपति परब्रह्म परमात्मा भगवान भनेको विराट स्वरूप पूर्ण हुनुहुन्छ। यो शरीरै भनेको भगवतमय छ राजन। अतल वितल सुतल तलातल महातल रसातल पातल कटिदेखि तल भूर्लोक भुवलोक महलोक जनलोक तपलोक सत्यलोक कटिदेखि ऊर्ध्व भागमा रहेका छन्। दशै दिशा हाम्रा अङ्ग प्रत्यङ्ग रहेका छन्। भगवान सूर्य स्वयं आफ्ना नेत्र यसरी नै प्रभु अङ्ग प्रत्यङ्गका रूपमा विभिन्न प्रकारका देवताहरूका रूपमा रहेको यो हाम्रो स्वरूप नै शरीर नै भगवतमय छ राजन। त्यही भएर स्वयं परब्रह्म परमात्मा भगवानलाई जान्नका निमित्त हजुरले आफ्नै स्वरूपमा विराट स्वरूप भगवानलाई स्थापित गरेर प्रभुलाई भजिबक्सोस् है प्रभु। आज बारम्बार पुकार गर्दै विभिन्न प्रकारका लीला चरित्र वृत्तान्तका साथमा परीक्षित राजालाई शुकदेव स्वामी ज्ञान प्रदान गराइरहनु भएको छ राजन। हे प्रभु, म राजा थिएँ यो कुरालाई भुलिबक्सोस्, सुख सुविधा आनन्द भोगलाई भुलिबक्सोस्, एकाग्र भावले परमात्मालाई मनमा स्थापित गराएर त्यो विराट स्वरूपलाई धारण गरिबक्सोस्। ध्यानकै माध्यमले हजुरलाई परम मुक्ति पदको प्राप्ति हुन्छ। सातै दिनका दिनमा हजुरलाई मुक्ति प्राप्ति हुन्छ। म हजुरलाई भागवत बताउँदछु प्रभु, त्यो भागवतलाई पान गरिबक्सोस्। आज परीक्षित नामको राजालाई शुकदेव स्वामी बारम्बार प्रस्तुत गर्दै बताइरहनु भएको छ रे, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन,
मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै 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 नहिन, नहिन।
मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, हरि कीर्तन गाइरहँ यही जीवन सारा, बाहिर खोज्दै नहिन,
मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन,
मनको ईश्वर चिन बाहिर खोज्दै नहिन,
मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै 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 नहिन, नहिन।
आज राजन परब्रह्म परमात्मा आफूभित्र रहेका भगवानलाई हजुरले जान्ने प्रयत्न गरिबक्सोस् हे प्रभु भनेर बारम्बार सूक्ष्म स्वरूपका चरित्र वृत्तान्त पाठ्यक्रममा परीक्षित राजालाई शुकदेव स्वामी प्रस्तुत गर्दै बताइरहनु भएको छ। राजन चिराणि किं पथि न सन्ति देशन्ति भिक्षां नैवाङ्घ्रिपा परभृत्य सरितोप्य सुस्मन् रुद्रगृह किमजितो वपिनोपसन्नाद कस्मात् भजन्ति कमयो धन धर्मदान्दाद। परमात्माले यो अमूल्य चोला प्रदान गर्नुभएको छ। यो शरीर बारम्बार प्राप्ति हुनेवाला छैन। यो शरीर प्राप्ति हुँदा हुँदै विशेष सम्बन्धी भोग आनन्दको आशा पनि गर्नु हुँदैन। अञ्जुली भगवानले दिनुभएको छ भने हात हुँदा हुँदै पात्रको आवश्यकता ठान्न हुँदैन। भगवानले दिएको यो शरीर हात रहँदा रहँदै सुत्ने बेलामा सिरानीको आवश्यकता ठान्न हुँदैन। है, धर्मशालामा सुत्नु भएको छ, सिरानी छैन भनेर निन्द्रा नलाग्ला। भागवतले त्यही भन्छ, परमात्माले दिएको हात छ, हातको सिरानी हाल्नु सुत्नु अरे। परमात्माले दिएको यो दिव्य शरीर, जुन शरीरका निमित्त सुख सुविधा आनन्द भोगका लागि मात्र लागि पर्छौँ भने यो शरीर बेकार छ। जस शरीरले सत्कर्म, शुभ कर्म, मुक्तिपथका निमित्त मार्गलाई धारण गर्न सके यो चोलाबाट मुक्तिपथको प्राप्ति हुन्छ। सुस्मितम भवेत् सुखम, हे राजन, त्यो सुख भनेको सुखको अनुभूति मात्र गर्ने हो। सुख जति भोग्दै गयो उति भोगौँ भोगौँ लाग्छ, दुःख कसैलाई भोग्न मन लाग्दैन। आज अलिकति मिठो खाए भोलि अझ मिठो खानु पाए हुन्थ्यो भनौँ झैँ हुन्छ। आज अलिकति सुख भोगे भोलि योभन्दा सुख भोग्न पाए हुन्थ्यो भन्ने अनुभूति जाग्छ।
त्यही भएर यो सुख भनेको अनुभूति मात्र गर्ने हो, त्यसलाई व्यवहारमा उतार्ने होइन। व्यवहारमा उतारेका खण्डमा यो शरीरले सुखको मात्र आश गर्छ, दुःख पाएका खण्डमा यसले दुःखको अनुभूति गर्छ। त्यही भएर राजन, यो शरीरलाई गलित बनाउँदै मुक्तिपथका मार्गका निमित्त परब्रह्म परमात्मा भगवानलाई धारण गरिबक्सोस् हे प्रभु भनेर बारम्बार पुकार गर्दै ज्ञान प्रदान गराइरहनु भएको छ। हे प्रभु, हजुरले ध्यान गरिबक्सोस्। परीक्षित राजा भन्नुहुन्छ, प्रभु ध्यान त गर्नु, मैले कसको ध्यान गर्नु, कुन देवताको ध्यान गर्नु? देवता त धेरै छन्, असङ्ख्य देवी देवता मध्ये मैले कुन देवतालाई भज्नु, कुन देवतालाई छाड्नु? हुन पनि हामीलाई बडो गाह्रो छ कि 33 कोटी त देवी देवता छन्। 33 कोटी भनेको 33 करोड हो। हामी जललाई पनि देवता मान्छौँ, स्थललाई पनि देवता मान्छौँ, हावालाई पनि देवता मान्छौँ, बिरुवाहरूमध्ये सबै वटवृक्षहरूलाई पनि देवता मान्छौँ, झारलाई पनि देवता मान्छौँ, दुबो झार होइन र, झाडीमध्ये तुलसीलाई पनि देवता मान्छौँ। केलाई होइन होला हामीले देवता मानेको? त्यही भएर वास्तवको मानव भनेकै हामी हो, सबैलाई देवता मान्ने। मान्न चाहिँ मान्ने, पर्या बेला फेरि यो परै जाओस् भन्ने अनि आफ्नो बाटो छोड्दै नछोड्ने। त्यही भएर त्यो देवमय भावना कर्ममा पनि जगाउनु पर्दछ, जसका माध्यमले परम मुक्ति पदको प्राप्ति हुन्छ। हे राजन, अब प्रभु हजुरले देवता जसको ध्यान महिमा कीर्तनका प्रभावका माध्यमले परम मुक्ति पदको प्राप्ति हुन्छ प्रभु, त्यही देवतालाई माने त्यही भगवानलाई हजुरले भजिबक्सो, ध्यानमा धारण गरिबक्सोस् हे प्रभु। हे प्रभु, ध्यान त गर्नु, कसको ध्यान गर्नु? धेरै देवी देवता छन्, कुनलाई मैले भज्नु? इन्द्रलाई भजौँ कि विष्णुलाई भजौँ, ब्रह्मलाई भजौँ कि देवीलाई भजौँ, अग्निलाई भजौँ कि वरुणलाई भजौँ, आए चाहे शिवलाई भजौँ कि आज महाकाललाई भजौँ? कुन देवतालाई मैले भजौँ प्रभु, कुन देवताको मैले ध्यान गरौँ? यो उपाय मलाई बताइदिए भक्ष्य है भगवान। शुकदेव स्वामी परीक्षित राजालाई भन्नुहुन्छ, हे राजन, विभिन्न उपायहरू बताइएका छन्, मार्ग साधन गरिएको छ, पंक्तिभेद गरिएको छ। जुन देवता आफूलाई आवश्यक पर्छ तिनै देवतालाई भज्नु पर्दछ। ब्रह्मवर्च सकामस्तु यजेत ब्राह्मणस्पतिम, इन्द्रियमिन्द्रिय कामस्तु प्रजाकाम प्रजापतिम, देवी मायम तु श्रीकाम स्त्रिय काम विवावसुम, वसुकाम वसु रुद्रान, प्रिय कामोथ प्रियवान। जसले जस्तो जस्तो कामना राख्छ तिनै तिनै देवतालाई भज्नु पर्दछ। सृष्टि, सामर्थ्यता, सुख, आनन्द भोग, यी सारा प्रकारका अलग अलग कर्म हुन्। त्यसमध्ये भगवानले पनि देवताहरूलाई कार्य विभाजन गर्नुभएको छ। हामीले पनि यो ज्ञानयज्ञ भए पनि यसलाई सम्पादनका निमित्त अलग अलग समिति बनाएका छौँ कि स्वागत सत्कार समिति, भण्डार व्यवस्थापन समिति, बास व्यवस्थापन समिति, सरसफाई समिति, पूजा व्यवस्थापन समिति, ढुवानी व्यवस्थापन समिति, यावतका समिति रहेका छन् पोखरादेखि यहाँसम्म। किन भन्दा त्यही भएर ज्ञानयज्ञ सञ्चालन गर्न सहयोग भएको छ। जसरी जुनसुकै कार्य सम्पादनका निमित्त अलग अलग कार्य विभाजन गरिन्छ, त्यस्तै यो विश्व ब्रह्माण्ड जगत चलाउन पनि भगवानले ती सारा देवी देवताहरूलाई अलग अलग काम जिम्मा लगाउनु भएको छ। जसमध्ये विघ्न शोषक गर्नका लागि भगवान गणेशजी, सुख सुविधा आनन्द भोगका निमित्त इन्द्र भगवान, सन्तान वृद्धि प्राप्तिका निमित्त आज प्रभु ब्रह्मा, यी श्रेणी दाम्पत्य जीवन सुखमय बितोस् भनेर भगवान शिव र पार्वती, विद्या प्राप्तिका निमित्त पनि भगवान शिव पार्वती र सरस्वती माता वाग्देवी। यसरी सबै देवतालाई कार्य विभाजन गर्दै जाँदा ऊर्जा शक्ति वृद्धिका निमित्त जगजननी माता भगवती र यी सबै देवताहरूमध्ये अकाम सर्वकाम मोक्ष काम उदारति तीव्रेण भक्तियोगेन यजेत पुरुष परम परम मुक्ति पदका प्राप्तिका निमित्त जगतको अधिपति परब्रह्म परमात्मा भगवान नारायणलाई मनमा स्थापित गरिबक्सोस् हे राजन। उनी विराट स्वरूप भगवानलाई मनमा स्थापित गर्नाले सबै देवताको त्यही निवास हुन्छ, जसका माध्यमले हजुरलाई परम मुक्ति पदको प्राप्ति हुन्छ। लौ त प्रभु, मैले हजुरलाई यो चरित्र वृत्तान्त उपाख्यान महिमा प्रस्तुत गरेँ भनेर बारम्बार पुकार गर्दै प्रस्तुत गर्दै परीक्षित नामको राजालाई शुकदेव स्वामीले बताइरहनु भएको छ अरे, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन बाहिर खोज्दै नहिन।
मनको ईश्वर छैन बाहिर खोज्दैन, मनको ईश्वर छैन बाहिर
परीक्षित राजालाई शुकदेव स्वामी यावत चरित वृत्तान्त उपाक्रममा प्रस्तुत गर्दै बताउँदै जाँदाखेरि परीक्षित राजा, हे प्रभु ध्यान गर्ने त भन्नुभयो, तर ध्यान गर्दा यो मन एकाग्र हुँदैन प्रभु, कुन विधिले मैले ध्यान गरौँ? आँखा बन्द गरेर बस्यो, आसन लगायो, मन जान्छ घरतिर। यहाँ पनि त्यस्तै भयो होला, शरीर यहाँ छ, कहिले सकेला र घर जाउँ जाउँ भयो होला। शरीर ध्यान गर्न बस्यो, पद्मासन कस्यो, ध्यान मुद्रामा आफ्ना घुँडामाथि राख्यो हात, आँखा बन्द गर्यो, तर के हुन्छ? चञ्चल मन कहाँ कहाँ पुग्छ। शीघ्रगामी योभन्दा मन छिटो हिँड्नेहरू केही पनि छँदै छैन। सबैभन्दा छिटो धाउने, सबैभन्दा छिटो हिँड्ने के हो त भन्दा हाम्रो मन। योभन्दा छिटो केही पनि भाग्दैन। शरीर यहाँ छ, मन कहाँ हो कहाँ पुग्छ, विश्व ब्रह्माण्ड जगत सबै डुलेर आउँछ। त्यति छिटो डुल्ने हाम्रो मनलाई एकाग्र पार्नु कसरी? शुकदेव स्वामी भन्नुहोस्, हे राजन, यो मनलाई एकाग्र पार्ने उपाय भनेको ध्यानै हो। तर ध्यान गर्दाखेरि प्रारम्भको ध्यान यो प्रकारको छ राजन भनेर प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ, पद्मासनमा बस्नु, मेरुदण्डलाई सिधा गर्नु। मानिस शरीरको पछाडिको हड्डी मेरुदण्ड, जसरी घरलाई बलियो बनाउनका लागि मैनिखामा राखिन्छ। हेर्नुहोस् त, यो धर्मशालामा कत्र कत्र छन्। आजकल घर बनाउँदा पिल्लर हाल्ने गरिन्छ। त्यस्तै जस्तो हाम्रो यो शरीररूपी घर बनाउनका लागि भगवान्ले मेरुदण्ड दिएर पठाउनु भएको छ। त्यसलाई ढिलिमिली गरेर बस्यो भने छिटै बुढेसकाल लाग्छ। त्यही भएर मेरुदण्ड सिधा गरेर बस्नुपर्छ। पद्मासन कसेर पलेटी मारेर ध्यान मुद्रामा दुवै हात आफ्ना घुँडामाथि राखेर अब ध्यानको प्रारम्भ सूक्ष्म आँखा खोलेर, थोरै आँखा खोलेर आफ्नो नाकमा हेर्ने गर्नु। यो अभ्यास निरन्तर गर्दै गर्दै गएपछि जब मन एकाग्र हुन्छ, मन डुल्न पाउँदैन। विचार गरिहाल्नुहोस् त, थोरै आँखा खोलेर नाकमा हेरेपछि दायाँ बायाँ मन जाँदै जाँदैन, आफैमा आएर समावेश हुन्छ। अनि यो अभ्यासले मन एकाग्र हुँदै गएपछि आँखा बन्द गर्ने गर्नु, अनि आफूलाई जुन देवता मनपर्छ तिनै देवतालाई ध्यानमा ल्याउनु। ब्रह्मा मन परे ब्रह्मालाई, विष्णु मन परे विष्णुलाई, देवी मन परे देवीलाई, बुद्ध मन परे बुद्धलाई, काली मन परे कालीलाई, देवी मन परे देवीलाई, विष्णु मन परे विष्णुलाई, कृष्ण मन परे कृष्णलाई, राम मन परे रामलाई। परमात्माका स्वरूप अलग अलग हुन्, जुन देवतालाई भजे पनि हुन्छ। परमात्माका ती ध्यानका माध्यमले यी परममुक्ति पदको हजुरलाई प्राप्ति हुन्छ है प्रभु भनेर बारम्बार पुकार गर्दै ध्यानका चरित्र वृत्तान्त उपाक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ रे। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी,
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी।
ए हो
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी, ओ आखिरीमा वे हरि रूप थरी थरी।
रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। जसरी एउटै व्यक्तिलाई अलग अलग नाता लाग्छ। हाम्रो केन्द्रीय समितिको पदाधिकारी मोहनी प्रसादज्यू, हामी उहाँलाई हाम्रो पदाधिकारी सदस्य भनेर चिन्छौँ। घरमा उहाँलाई उहाँको श्रीमतीले श्रीमान भनेर चिन्नुहुन्छ। अनि दाई भाइले दाई भाइ भन्छन्, भाइले दाई त दाईले भाइ। हुन चाहिँ एउटै व्यक्ति हो मोहनी प्रसाद। ससुराली गएदेखि ज्वाइँ, घरै बसेर छोरी ज्वाइँ आए ससुरो। हेर्नुहोस् है, मित कहाँ गएदेखि मित, साथी भाइ कहाँ गएदेखि साथी, छोरी छिमेकी कहाँ गएदेखि छिमेकी, अलग अलग नाता लाउँदछ। वास्तवमा व्यक्ति चाहिँ एउटै हो मोहनी प्रसादजी। हेर्नुहोस् है, जसरी एउटा व्यक्तिलाई अलग अलग नाता लाउँदछ, त्यसरी नै भगवान एकै भए पनि भक्तले अलग अलग नाता लाएका छन्। कोही राम भन्छन्, कोही हरि भन्छन्, कोही शिव भन्छन्, कोही बुद्ध भन्छन्। विभिन्न प्रकारका नामले भगवानलाई भजिरहेका छन्। वास्तवमा परमात्मा भनेको एउटै हुनुहुन्छ। अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ, रहेछ एउटै काम।
अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम। हे अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम। ओहो नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम। ओहो नाम मात्रै फरक रहेछ, रहेछ एउटै काम।
अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्र फरक रहेछ, रहेछ एउटै काम। परमात्माका नाम अलग, काम एउटै। आगो एउटै हो, त्यही आगोले भात पनि पकाउँछ, दाल पनि पकाउँछ। त्यही आगो हो, अचार पनि बनाउँछ, तरकारी पनि बनाउँछ। तर आगो वास्तवमा आगै हो। त्यो आगोले शरीर पनि डढाउँछ, त्यो आगोले दाउरा पनि खरानी पार्छ। तर त्यो आगो जुन आगोमा शक्ति रहन्छ, त्यस्तै परमात्मामा पनि त्यो शक्ति छ, त्यसले विभिन्न कार्य गर्छ। आज प्रभु जसका माध्यमले विभिन्न प्रकारका चराचर जगत चलिरहेका छन् प्रभु भनेर परीक्षित राजालाई शुकदेव स्वामी बताउँदै जाँदा, हे प्रभु अब मलाई सृष्टिका चरित्र प्रस्तुत गरेर बताइबक्सोस् है भगवान। सृष्टिका चरित्र जान्ने आशा गर्नुभएका परीक्षित राजालाई शुकदेव स्वामी बताउँदै भन्नुहोस्, हे राजन, यो संसार पहिले जलमय थियो, जलै जल, जलै जलले पूर्ण भएको संसारमा भगवान एकबाट अनेक बन्ने प्रयत्न गर्नुभयो। क्षीर सागरमा प्रभु शयन गरिबक्स्यो। नारा माने जल, अयन माने सुत्नु। नर भनिन्छ जललाई, अयन भनेको सुत्नु। जलमा सुतेका हुनाले उनी भगवानलाई नारायण भनेर भनियो। उनी नारायणका नाईबाट कमलको उत्पत्ति भयो। त्यही कमलमा ब्रह्माजी विराजमान हुनुभयो। ब्रह्माजीले आफूभन्दा भिन्न केही पाउन सक्नु भएन। कठोर तप गर्दै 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 जान थाल्नुभयो। तपका प्रभावका माध्यमले त र प दुईटा अक्षर उत्पत्ति भए। संयोग बनाउँदा तप भन्ने शब्द बन्यो। तप गर्ने भने होला भनेर ब्रह्माजीले कठोर तप गर्न थाल्नुभयो। तप गर्दै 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 जाँदाखेरि प्रभु जसका माध्यमका कारणले आकाशवाणी भविष्यवाणी भयो, हे ब्रह्मा तप गर्दै रहो, तिमीलाई सृष्टि सामर्थ्यता प्राप्ति हुनेछ, जसका माध्यमले जगत चराचर अगाडि बढ्नेछ भन्ने मार्ग प्राप्ति भयो। र ब्रह्माजी कमलमा रहेर कठोर तप क्रमलाई अगाडि बढाउन थाल्नुभयो। हरे ब्रह्म कमलैमा विष्णु रहे जलैमा, ब्रह्म
ब्रह्म कमलैमा विष्णु रहे जलैमा, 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 जलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा, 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 जलैमा।
हरे राम सृष्टिकर्ता ब्रह्माजी त पालन गर्ने विष्णु हो, सृष्टिकर्ता ब्रह्माजी त पालन गर्ने विष्णु हो, संहार गर्छन् शिवजीले।
ब्रह्माजी त
सोना जय भन्छौ ब्रह्मा रहे जलैमा,
ब्रह्म कमलैमा विष्णु रहे जलैमा, ब्रह्म कमलैमा विष्णु रहे जलैमा, ब्रह्म कमलैमा
लौ त भगवान सृष्टिकर्ता ब्रह्माजी, पालन गर्ने विष्णु, संहार गर्ने शिवजी, यसरी तीन प्रकारका आज तापका प्रभावका माध्यमले जगतक्रम अघि बढ्न थाल्यो। सृष्टि, पालन र संहार। ब्रह्माजीले तपका प्रभावले सृष्टिको प्रदान प्राप्ति गर्नुभयो। पहिले चार जातीय सृष्टि प्रारम्भ गर्नुभयो। पहिलो सृष्टि वनस्पति, विभिन्न प्रकारका रुख बिरुवाहरू सारा हराभरा हुन थाल्यो। पहिलो सृष्टि पूर्ण भयो भनेर दोस्रो सृष्टि प्रारम्भ गर्नुभयो। दोस्रो सृष्टिमा चराचुरुङ्गीहरू, दो अण्डज सृष्टि। तेस्रो सृष्टि फेरि प्रारम्भ गर्नुभयो, शाल्नालीय सृष्टि, पशुहरू र मनुष्यहरू माताका गर्भमा प्रवेश गर्ने, शालनालले घेरिने अनि मास पूर्ण भएपछि जन्म धारण गर्ने। चौथो सृष्टिमा पसिनाबाट उत्पत्ति हुने जीवहरू, हाम्रा शरीरमा पसिनाबाट उत्पत्ति हुन्छन् जमरा, लिखाहरू, यसरी नै पशुका पनि उपियाँहरू, यसरी विभिन्न प्रकारका पसिनाबाट उत्पत्ति हुने जीवहरू। यी चार प्रकारका सृष्टिलाई ब्रह्माजीले अगाडि बढाउनुभयो। यो सृष्टि अघि बढ्दै गयो। लौ त प्रभु, लौ राजन, मैले हजुरलाई यो सृष्टि चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु, जसका क्रममा भगवानले 24 अवतारका रूप धारण पनि गर्नुभएको थियो प्रभु भनेर विभिन्न प्रकारका विराट अवतार प्रभुका अवतरित लीला चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ, भगवानले 12 अवतार रूप धारण गर्नुभयो पृथ्वीलाई रक्षाका निमित्त। यसरी नै आकुतिका पुत्र स्वेज्ञका रूपमा परमात्मा अवतरित भइबक्सो राजन। कर्दमका रूपमा प्रभु अवतरित हुनुभयो, कपिल अवतारका रूपमा कर्दम र देवहूतिका गर्भबाट। यसरी नै प्रभु अत्रि र दत्तात्रेयका रूपमा प्रभु अवतरित हुनुभयो। सनकादि चार मूर्ति सनक, सनन्दन, सनातन, सनत कुमारका रूपमा भगवान अवतरित हुनुभयो। नर नारायण।